त्यस कारण चाहिँ नि अहिले हुन त रामचन्द्रजीले यो चाहिँ नि पदाधिकारी बनाउनु भन्नुभयो उहाँले, फेरि भागबन्डै गरेर झगडा गर्ने हो भने गरे हुन्छ। फेरि मेरो उपसभापति चाहियो, मेरो महामन्त्री चाहियो, मेरो ऊ चाहियो, ऊ चाहियो, त्यही लड बसेर। अहिले दोजाङको काम के हो भने चुनाव गराउने हो, नेविसङ्घको चुनाव गराएर जो जित्छ उसलाई ह्यान्डल गर्ने, उहाँको रोल अरू नै छैन। तर भागबन्डा गर्ने हो, भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र पनि भनेकै होइन। सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने? त्यस कारण चाहिँ नि, त्यसै कारण पार्लियामेन्टमा जब नेविसङ्घबाट हामीले जित्छ तब पार्लियामेन्ट पनि हामी हारे हारे गर्छौँ। यो सबैमा हारेकै हो नि हामीहरू। अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ। पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ नि यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा, 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगारे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरे भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधानमन्त्री के बिगारेँ? मैले राम्रै गरेको छु त। मैले जनवालले मलाई धन्यवाद, रामचन्द्रले मलाई धन्यवाद बधाई दिनुपर्नेमा